साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी FM 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खुल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी FM
97.6।
शुक्लागण्डकी FM 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमितता खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नपाएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र त्यहाँदेखि कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ ख्याप जस्तो दुध आएछ।
तिनखोले देवी मन्दिर भन्ने छ, खैनटारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यानाकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ।
अनि तपाईँ हाम्रो भूमिका।
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ र आखिरीमा हामी पछि आएर यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौँडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोल टोलमा शुक्लागण्डकी।
शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, कार्यक्रम टोल टोलमा शुक्लागण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोल टोलमा शुक्लागण्डकी, शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8 बजेर 15 मिनटमा र पुनः प्रसारण राति 8 बजे सुन्दै आउनु भएको छ। हामी कुनै टोलमा पुग्छौँ, त्यहाँ भएका विकास निर्माण गतिविधि समस्याबारे छलफल कुराकानी गर्छौँ स्थानीयवासी, जनप्रतिनिधि लगायतसँग। आज हामी भिमाद नगरपालिकामा आइपुगेका छौँ। जिल्ला प्रशासन कार्यालय तनहुँले भिमाद नगरपालिकाको समन्वय सँगसँगै सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। केही हप्ता अघि सम्पन्न गरेको यो कार्यक्रमको सहभागीहरूले राखेका जिज्ञासा र सम्बन्धित पक्षले दिएका प्रश्नको जवाब कार्यक्रममा आज प्रस्तुत गर्दैछौँ। आउनुहोस्, म कार्यक्रमलाई अगाडि बढाउँछु।
अर्को कुरा चाहिँ यो कृषि अथवा सबै खालको चाहिँ कार्यालय प्रमुखज्यूहरूले जुन खालका समस्या चुनौतीहरू राख्नु भएको छ, अब यसलाई हजुरहरूले कति सक्नुहुन्छ, आम जनताले चाहिँ आम जनताको पहुँच पुग्ने गरी समग्र योजनाहरूलाई जनतासँग जोड्नका निम्ति म प्रयत्न गरिदिनु हुन मात्रै अनुरोध गर्न चाहन्छु। किनभने तपाईँहरू एउटा राष्ट्रसेवक कर्मचारीको रूपमा आफ्नो कार्यभार गरिराख्नु भएको छ। त्यसलाई आम जनताले कसरी धेरैभन्दा धेरै जनताले त्यसलाई प्राप्त गर्ने अवसरहरू हामी निर्माण गर्न सक्छौँ, त्यो सन्दर्भमा ध्यान दिनका निम्ति हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु।
मेरो नाम दिनेश कुमार थापा, भिमाद नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष। मेरो प्रश्न जिल्ला प्रशासन कार्यालयतर्फ छ। भत्ता नवीकरण गर्नको लागि हामीले पहिला विशेष गरेर हाम्रो यो सामाजिक सुरक्षा भत्ता खाने वृद्ध बुवा आमालाई पठायौँ र उहाँहरूले भुलवश पहिला एकचोटि खिच्नु भएछ, त्यसको कुनै पनि रिजल्ट नआइसकेपछि फेरि पुनः अर्को खिच्नुभयो र अहिले सिस्टम अपडेट गर्दा पुरानो खोज्छ, उहाँहरूसँग हातमा नयाँ मात्रै छ त्यो नम्बर। त्यसले गर्दा सामाजिक सुरक्षा भत्तामा पनि समस्या देखिएको छ। यसको समाधानको विषय के हो? विद्युत प्राधिकरणतर्फ मेरो एउटा प्रश्न छ। विद्युत प्राधिकरणको जुन एउटा विद्युत प्रसारण गर्ने लाइन हो, त्यो लाइनको पोलले धेरै ठाउँमा डिस्टर्ब गरेको हुन्छ र हामीले यहाँ काम गर्ने हाम्रो साथीहरूलाई भन्छौँ, ल हामीले यहाँ निवेदन दिन्छौँ तपाईँको त्यो पोल के गर्ने, त्यस सार्नु पर्यो भन्दा हामीलाई त्यसको पैसा चाहिन्छ भन्छ। त्यो नीतिगत हिसाबमा पैसै दिनुपर्ने हो या उहाँहरूको त्यो आफ्नो त्यो कुन ढङ्गबाट त्यो पैसा मागेको त्यो स्पष्ट पारिदिनु हुनको निम्ति आग्रह गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
मेरो नाम जयबहादुर थापा, भिमाद नगरपालिका वडा नम्बर 4। म मेरो सानो प्रश्न जिल्ला प्रशासनतर्फ नै म ध्यान आकर्षण गर्न चाहन्छु। हालै बर्खामा गएको पानी अविरत वर्षाले सायद हाम्रो वडा नम्बर 4 मा हामी 3 घर मात्रै होला। एकजना साथी त मेरै पछाडि हुनुहुन्छ गिरमान थापा, त्यसपछि म जयबहादुर थापा, अनि मेरै भाइ आज अचानक अरू काम परेको हुँदा आउनु भएको छैन। अनि हाम्रो त्यो 3 घर वडादेखि लिएर प्रहरी सर्भिङ, नगर प्रमुख अथवा सांसद, त्यो मात्रै नभइकन के अरे यो भूगोलविद जिल्लाबाट गएर सबै त्यहाँको अनुगमन भइसकेको छ। तर 6 महिना बितिसक्दा पनि आजसम्म त्यसको फाइल कहाँ पुग्यो? यसको लागि म जिल्ला प्रमुख अधिकारीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु। हामीले केही राहत पाउने हो अथवा होइन, हामी त्यतिमै आशामा डुबिराखेका छौँ, हामी रोइराखेका छौँ। जस्तै उहाँ गिरमान थापाजीको त यताउति ऋण सिन गरेर सानो बस्ने घर बनाइसक्नुभएको छ, कति ऋण होला। अनि हाम्रो भाइ धनबहादुर थापाजीको अर्को भाडामा घरमा बसेको छ भने मेरो पनि यहाँ सानो थुप्रै थुप्रै ऋण गरेर बनाएको झुपडी थियो, त्यहीँ गुजारिरहेको छ।
जनतालाई दिनुपर्ने डेलिभरी कुराहरू त्यहाँ थुप्रै छ, तर त्यो बारेमा कुरा आउँदैन। खालि एउटा चाहिँ पूर्वाधारको कुरा, एउटा चाहिँ भौतिक संरचना बाटोको कुरा मात्रै, खानेपानीको कुरा मात्रै, अनि विद्यालय शिक्षा सम्बन्धी कुरा मात्रै, स्वास्थ्य। तर दैनिक जीवनमा आइपर्ने जनताहरू कति पीडित छन् त्यसको बारेमा किन बोलिँदैन यहाँ? त्यसको बारेमा सम्बोधन किन हुँदैन यहाँ? अनि त्यो बारेमा अलिकति सचेतना ल्याउनु पर्यो। हाम्रो प्रशासकीय अधिकृतसम्म अस्ति मात्रै उहाँसँग यसो परिचय गराएको थिएँ र चाहिँ यो बारेमा चाहिँ अब साँच्चै भन्ने हो भने म वडा अध्यक्ष पहिलाको 74 सालको निर्वाचित वडा अध्यक्ष हो।
म अमृत सिग्देल, नेकपा माओवादी केन्द्र भिमाद नगर अध्यक्ष। मैले जिज्ञासा सम्पूर्ण साथीहरूले राख्नुभएको छ, त्यसमा सहमत हुँदै र अहिले प्रस्तुति राख्ने क्रममा टेलिकमको साथीले चाहिँ नेपाली सरले राख्नुभएको छ, जुन एउटा उहाँले राख्नुभएको उसमा म त्यस उहाँले राख्नुभएको प्रस्तुतिबाट म लाभान्वित छु, आकर्षित छु। कर्मचारीमा त्यो खालको उत्प्रोत हुन जरुरी छ भन्ने चाहिँ विषय राख्दै र सबैले राख्नुभएको राम्रो छ, म सहमत छु। तर पनि कर्मचारीमा उहाँले जुन खालको एउटा देखाउनु भयो म त्यसबाट प्रभावित छु भन्ने विषय राख्न चाहेँ। र खानेपानीको विषयमा हाम्रो नेकपा ज्यूले पनि राख्नुभएको छ, त्यहाँ अभावको कुरा राख्नुभयो। 14 खेकेटार खानेपानीमा गत 2 वर्ष अगाडि खानेपानीको ट्याङ्की र 3 किलोमिटर चाहिँ पाइप बिछ्याइएको छ। खानेपानीकै चाहिँ अब योजनामा त्यो काम भएको छ, तर त्यो अहिलेसम्म चाहिँ प्रयोगमा आएको छैन। त्यहाँ पहिलाको खानेपानीको टङ्की पनि छँदैछ र फेरि अर्को चाहिँ बनेर पानी खाइरहनु भएको छ जनताहरूले, तर पनि त्यो के प्रयोजनको लागि बनाइएको थियो र त्यो किन प्रयोग भएको छैन, यो चाहिँ मैले त्यहाँ अब सोद्धाखेरि उपभोक्ताहरूले हामीलाई थाहा छैन भन्नुभएको छ। मैले यो चाहिँ अब जिज्ञासा यहाँ समक्ष राखेँ। हामी भिमादबाट माथि जाने क्रममा मानपुर देउरालीसम्म अब यो बाटो त्यहाँबाट उता पिच छ, यो मानपुर देउरालीसम्म कहिले चाहिँ यो जनताले शास्ति भोग्न चाहिँ अन्त्य हुने हो? सिडिओ साहब पनि हुनुहुन्छ होइन, यो मुद्दा छ मुद्दा छ भनिन्छ, कहाँ छ के छ, मेयर साहब पनि हुनुहुन्छ। यो शास्ति खेप्ने कि जहिले पनि माटो 1-2 वर्ष खर्या पेलेको छ, बाढी आएछ, बगाएको छ, अनि पैसा जति त्यहीँ झ्वाम हुने, यो शास्ति कहिलेसम्म यसको अन्त्य कहिले हुन्छ, यो जिज्ञासा राख्न चाहेँ।
धन्यवाद। वडा नम्बर 4 को अध्यक्षज्यू हुनुहुन्थ्यो क्या अघि, होइन? हो, तपाईँको प्रश्नको सबैको जवाब छ। सबभन्दा पहिला तपाईँले प्रश्न गर्नुभयो 279 रुपियाँ 555 मिनट, त्यो भनेको 33,300 सेकेन्ड हो। हरेकचोटि हजुरले कल गरेपछि एकचोटि पछाडि चाहिँ यति सेकेन्ड बाँकी भनेर आइरहेको हुन्छ। त्यो चाहिँ तपाईँले त्यो चाहिँ फर्दर *1415 *55# डायल गरेर हेर्नुभयो भने तपाईँको कति सेकेन्ड बाँकी छ मोबाइलमा, या तपाईँले कति सेकेन्ड छ भनेर पनि दिन्छ।
प्लस चाहिँ म पनि लिएर चलाउँछु, हामीलाई कुनै सेवा फ्री हुन्न, मात्रै पैसा आएको हामीले प्याकेज किन्छौँ। यो प्याकेजमा मेरो डाटा भ्याउने बेला मेरो लास्ट तपाईँको डाटा भ्याइँदैछ, dear customer you have consumed more than 80% volume for your subscribe unlimited 9 pack भनेको 700 रुपियाँको प्याकमा तपाईँको 80% डाटा भ्याइछ भनेर अलर्ट आइरहेको छ। ओ त्यो एसएमएस आइरहेको हुन्छ। तपाईँको सबै विवरण चाहिँ तपाईँको नजिकको कार्यालयमा गएर डिटेल माग्न सक्नुहुन्छ होइन, या तपाईँको टेलिकम एप गर्नुभयो भने लास्ट 5 दिनमा तपाईँको पैसा कहाँ गयो, तपाईँ कति सेकेन्ड तपाईँको डाटा कति चलाउनु भयो टेलिकमको एपमा आउँछ। युजेज हिस्ट्री भन्नेमा तपाईँको टेलिकम एपमा लास्ट 5 दिन आउँछ। तपाईँले दोस्रो प्रश्न गर्नुभएको थियो त्यही डाटाको अलर्ट आउनु पऱ्यो भने हरेक दिन आउनु, तपाईँको डाटा चाहिँ तपाईँले लिनुभएको 8 GB छ भने 80% चाहिँ आउँछ। तपाईँलाई हेर्न लाग्छ त्यो *54# *55# भयो भने हेर्न, या चाहिँ तपाईँको टेलिकम एपबाट हेर्न मिल्छ है। तेस्रो प्रश्न गर्नुभएको 4G चाहिँ हाम्रो अलि बजारतिर ब्यान्ड खाले एन्टिना र यता अलिकति दूरदराजमा थोरै बस्ती जनघनत्व अलिक कम हुनेमा हामीले अलिक फरक एन्टिना युज गर्छौँ भने त्यो फरक युज गर्ने टाढा 4G तपाईँको फोन राम्रो हुनुपर्छ। 1800 800 ब्यान्ड दुइटै हुन्छ। हाम्रो अफिसको 40-45 हजार सेटले ब्यान्ड 20 सपोर्ट गर्छ, त्यसले गर्दा तपाईँको फोनको ब्यान्ड मिलेको छैन भने गर्दैन। दुईवटा फोनलाई सस्तो खाले फोनलाई पनि महँगो खाले फोनलाई पनि गर्ने गरेर भइसकेको। तपाईँले कुनै आफैले भन्नुभएको थियो कुना नेट सबै टिपेर हजुर भन्दै हुनुहुन्छ कि कुना ठाउँहरूमा हामीलाई नेटवर्क पुरा त्यो ठाउँको हामीलाई लोकेसन पठाउनु भयो भने तनहुँ जिल्लाको सबै वडाध्यक्षले आफ्नो वडामा भयोभरको नेटवर्क पुगोस्, भयोभरको फाइबर पुगोस् भन्ने हजुरको चाहना हुन्छ, त्यो चाहिँ सबै वडाध्यक्षज्यूहरूको हुन्छ। त्यसै टेलिको चाहिँ फेरि के चाहना हुन्छ भने हाम्रो सबै वडाध्यक्षको आएको कम्प्लेन मध्ये कहाँनिर जनघनत्व अलिक कहाँनिर टावर चाहिँ 6 ग्राहक कि 60 ग्राहक त्यो हामी चाहिँ हामीले रोज्नु पर्ने हुन्छ कि त्यसो भने 6 ग्राहकलाई प्राथमिकता दिने कि 60 ग्राहक भनेर त्यो कुरा पनि आउँछ। हजुरहरूको आफ्नो ठाउँमा चाहिँ सबै टावर भन्ने कुरा जायज नै हो। त्यो भए चाहिँ हामी लागि परेका छौँ। फेरि सबै माझमा के कुरा राख्न चाहन्छु भने नेपाल टेलिकमको एप भन्ने हुन्छ, त्यसमा धेरै थोक छ है। त्यसमा तपाईँले त्यहीँबाट कम्प्लेन गर्न मिल्छ, टावर छैन भने कम्प्लेन गर्न मिल्छ, नेट डाटा सबै मिल्छ है। हजुरको चारवटाको आयो जस्तो लाग्यो। अनि हुनुहुन्छ हजुर हुन्छ है, हजुरको जनशक्ति नेटवर्क पुगेको छ भने सक्छौँ है, कति टाढा छ कुनै टाढाबाट छ भने हामी सबै हजुरलाई एक वर्षलाई चाहिँ मिलाएर चाहिँ गराउन सक्छ।
नेपाल विद्युत प्राधिकरण हाम्रो सेवाग्राहीहरूले चारवटा विषयमा कुरा उठाउनु भएको छ, जवाफ दिँदैछु। सडक निर्माण अवरोध गर्ने सम्बन्धमा अब यो विद्युतको पोल हटाएर अर्को लोकेसन नगरी चालु हटाउन समान होइन, कहाँ स्थानको फिक्स हुनु पर्यो। यसले पनि विद्युतको पोल सडकमा अवरोध छ। यो पोल हटाउनको लागि अब एक्जाभेसन साइट क्लियर भएर पोल गाडी निश्चित नभएसम्म कारणले गर्दा त्यसले गर्दा ढिलो हुँदैछ। अनि पानी सम्बन्धमा अब हाम्रो यो अब बत्ती निमित्त पाउनलाई रुख हाँगाहरू नकाटेको कारणले बत्ती अवरोधको मसला होला। यसको लागि अब हाम्रो कार्यालय टाढा छ, पनि यस ठाउँमा सेवाग्राहीहरूलाई गाह्रो छ। अब लेख्न पर्ने केही कुरा भन्नु पऱ्यो भने अब मान्छे पहुँच नपुग्ने असुविधा भएको छ। यही ठाउँमा अब खैनटारमा वितरण केन्द्र खुलेपछि सेवाग्राहीहरू पनि प्रत्यक्ष बस्न सक्ने, अब गुनासो सुन्न सक्ने जिम्मेवारी भएर सेवा दिन खुलेपछि त्यो चाहिँ अलि भन्ने मैले बुझेको छु। यो नियमित काट्नु भएको पनि होला, नियमित गर्नलाई पक्कै पनि यो भएको केही ठाउँमा भने अब यहाँको हिमालमा पनि छ, त्यहाँ पनि कुरा राख्नु यो सम्बन्धमा सोध्नु भएको छ एकजना सरले। यसमा 5% हाम्रो विद्युत महसुल निर्धारित समयमा बुझाएर लगाउने भन्ने नियम छ। यसबाट पनि छुट्टी भएपछि जरिवाना त बिल पासी विभिन्न हुन सक्छ होइन। यसमा चाहिँ 2% चाहिँ छुट गरिएको छ। समयमा विद्युत महसुल भने 2% पनि व्यवस्था गरिएको छ। अब जरिवानामा 5%, एउटा 10% र एउटा 25%को क्राइटेरिया छ। यसमा मैले यही जानकारी गरेँ। अनि एकजनाले पैसाको खर्च भन्नुभएको छ, यो खर्च छ होइन, चाहिँ हाम्रो अफिसबाट छुटिएको हुँदैन। यसलाई जसको आवश्यकता अनुसार पोल सार्न पर्ने हो, यो व्यक्तिले स्वयं एकजना व्यक्तिलाई छ भने उसको के कारणले घरको जग्गामा बसेर परेछ भइरहेको दिनमा अवरोध सुविधा हुने गरेर गाडी, तर पहिला भइसकेको छ भने त्यसलाई त अब लाग्नुपर्छ। सामूहिक छ भने उसलाई घर यस्तो बनाउन असुविधा भएको छ, जसलाई असुविधा परे हो उसले चाहिँ अब जस्तो अब भने कि अब पूर्वाधार कार्यालयलाई असुविधा भएको कार्यालयले बेहोरिदिन्छ, वडा कार्यालय छ भने बेहोरिदिन्छ। एस्टिमेट अनुसारको पैसा बुझाउनुपर्छ। यसमा हामीले कुनै पनि पर्छ, सञ्चार समितिले निर्णय गर्नुपर्छ। 33 केबीको हकमा कार्यकारी निर्देशकमा यो खर्च त्यो अनुसारको पैसा बुझ्नुपर्छ। अनि यहाँ त्यहाँ पनि गएर जानकारी गर्नु छैन, म पनि होइन, ठिक छ। त्यो अब यो अलिकति टाइममा अर्को जिल्लामा लिनुपर्ने भएको हुनाले पनि अब सुनवाई अलिकति कमै भयो होला। अब टारमा वितरण केन्द्र भएपछि अब अलिकति त्यहाँलाई प्रमुख कर्मचारी इन्जिनियर सहितको निम्न हुनुहुन्छ, उहाँबाट सेवा चाहिँ त्यसलाई जिम्मेवारी भएर लाग्नु भएको छ। यसलाई पक्कै ठाउँमा चाहिँ अब अलिक थप सेवाग्राहीहरूले राम्रो सेवा गर्न सक्छ। म पनि कुरा यसको लागि
प्रश्न अब मैले आफै कम छ होइन, त्यो यसको त हामीले सबैमा बराबरीमा लिएका हुन्छौँ। पहिला जस्तो कृषि केन्द्र पहिला कृषि विज्ञानले हुँदाखेरि हाम्रो ठाउँमा कृषि केन्द्रहरू थिए, त्यहाँ मार्फत हाम्रो विज्ञान हामीले सेवा अब संविधानले दिए अनुसारले समन्वय सहकार्य गर्दै हामीले कृषि शाखा कर्मचारी साथीहरूसँग हामीले सहयोग गर्नुहुन्छ र उहाँले जति धेरै सङ्गठन गरिदिनुहुन्छ, कृषि फर्म दर्ता गरिदिनुहुन्छ र हामीसँग गरिदिनुहुन्छ, त्यति नै धेरै उहाँ त्यो क्षेत्रबाट हामी छ र हामीले आएकोलाई अझै प्रायोरिटी गरेर छौँ। र अब कृषि शाखाको कर्मचारी हामीहरू दुई दुई महिनामा बसेर यो ल है त्यो ठाउँकोमा आएछ, त्यहाँ अलिक कुना पऱ्यो, सम्पर्क गर्नु पऱ्यो होइन भन्ने कुराहरू हामी भनेका छौँ। अब बिस्तारै बिस्तारै बढाइदिनु भयो भने हाम्रो कभरेज अझै नै बढ्छ बढाउने हो हामी।
सर त्यसलाई गर्नु पऱ्यो क्या सरको पनि जस्तो सूचना चाहिँ हजुर पालिका पालिका पठाइदिनुहोस्, पालिका पठाइदिनुहुन्छ, त्यो यस्तो हुन्छ, त्यो दिउँ न।
हजुर हजुर, हाम्रा सूचना छन् पालिकामा हाम्रो शाखाको एउटा इमेलमा र मेन एउटा इमेल पालिकाको त्यसमा र भएसम्म मेयर साहबहरूको मेयर छौँ र अहिले जति पनि छनौट भएका हामीलाई सिफारिस गर्नेको लागि सिफारिस गरिदिनु हुन्न भनेर नि हामीले
हस्
हामीले पठाएको पछि छनौट गर्नुहुन्छ, हामी पठाएकोलाई नपारिकन स्थितिले छनौट गर्नु।
ल धन्यवाद। अब पूर्वाधार
बहादुर थापा एमाले कमिटी अध्यक्ष र अब हाम्रो अवधि कमिटी अध्यक्ष दुवैजनालाई प्रश्नको लागि धन्यवाद। नानवाल थापाले भीम भैरव मोडको अलिकति अपग्रेड यसको मर्मत अब सडक संरचना हुँदै गइरहेको छ, किन सम्बन्धित निकायले ध्यान छ भनेर अलिकति ध्यान गर्न खोज्नु लाग्यो। यो सडक यो 2072 वैशाख 12 गतेको पश्चात एउटा यो भूकम्पसँग क्षति भएको संरचनाको लागि एउटा प्राधिकरण बनेको थियो। त्यो प्राधिकरण अफिस जुन तमुमा थियो त्यो पुनर्निर्माण कार्यालयले गरेको सडक हो, यो पूर्वाधार विकास कार्यालयले गरेको सडक होइन। र यो सडकले सङ्घीय आयोजनाले पोखरा हस्तान्तरण भइसकेको छ। हजुरले सङ्घीय आयोजनाले घाँस गर्नुभयो भने त्यो सडक अवस्था, त्यसको मर्मत सूचनाको अरू फर्दर के के अब त्यहाँ प्लानिङ छ हजुरले पाउन सक्नुहुन्छ। र अर्को हाम्रो अध्यक्ष जुन नगर हुन्छ हाम्रो अमित सर, उहाँ चाहिँ अलिकति हाम्रो यो सिरिङ्ग पथ मार्ग सडक ध्यान आकर्षण भएको थियो। सायद अगाडि पिटिसनमा पनि राखेको थियो। यो एकदमै हाम्रो सरकारले त्यसपछि भौतिक सरकार सबैको ध्यान गरेको अवस्था छ। यो पटक पटक हाम्रो गर्ने स्वभाव यो सडक चाहिँ सम्बन्धित मानिसहरूले चाहिँ उठाएको अवस्था छ। 2073 सडक निर्माणको लागि हाम्रो विकास समिति र सम्बन्धित सम्झौता भएको थियो। बिच कार्य गर्ने क्रममा निर्माण व्यवसायले बीच विवाद भई समय सडक संरचना निर्माण सकेन। त्यसपछि अब हाम्रो एउटा ऐन छ, मधेस ऐन 2055 2055 अनुसार अहिले सडक चाहिँ आर्बिट्रेसनमा गइसकेको अवस्था छ। अनुसार आर्बिट्रेसन गइसकेको सडक र अहिले पछिल्लो समय आर्बिट्रेसनले पनि दुई सडकमा एउटा सडक मात्र चाहिँ प्राप्त भएको छ। 2081 साल पौष 9 सम्बन्धित निर्माण व्यवसायले 7 करोड क्षतिपूर्ति गरेकोमा 4 करोड 25 लाख रुपियाँ चाहिँ सम्बन्धित निर्माण व्यवसायलाई राज्यको तर्फबाट क्षतिपूर्ति पर्ने छ। हाम्रो मध्यस्थताबाट ऐन अनुसार जुन हाम्रो जुन भएको छ। अब यसमा हामी एकचोटि हामी पुनर्निर्माणको लागि चर्चा गरिसकेको थियौँ, यो हो। र अर्थ मन्त्रालयको 80 सालको अब विभिन्न निर्णय राज्यले क्षतिपूर्ति दिँदाखेरि त्यसको अन्तिम पैसा पर्ने भन्ने आशय छ। यसमा अझ पनि त्यो कानुनी हुनाले यो अब हामी सम्बन्धित मन्त्रालयमा हाम्रो मातृ हामी कानुनी सहायताको लागि पठाउँछौँ। अनि त्यो भइसकेपछि के हुन्छ, सर्वोच्च अदालतमा पुनरावेदन गर्नुपर्ने हो भने हामी स्थितिमा पुनरावेदन गर्छौँ। होइन, अब दुई भएपछि सरकारले सम्बन्धित व्यवसायलाई क्षतिपूर्ति दिएर त्यो गएर थप अब लगानी गर्न मिल्ने कानुनी व्यवस्था त्यो अनुसार भन्ने हिसाबले कानुन आयो भने त्यो अनुसार हामी यो दुईटा सडकको अलिक समस्या के भने पूर्वाधार विकासले दौड चाहिँ त्यो चाहिँ अब आर्बिट्रेसन सरकार हुँदै सर्वोच्च जोडेको विषय भए हामी एकदमै लागिरहेको अवस्था छ। यसो हुन्छ भन्न सक्ने अवस्था केही फर्दर के हामी हजुर।
हस्, अब उत्तरमा खाने।
हाम्रो एमालेका अध्यक्ष प्रदेश भएपछि 2 वर्ष हामीलाई बजेट थियो, जनसङ्ख्या काम गर्ने अवस्था थियो भने त्यसपछि कोभिड गर्दा 2 वर्ष बजेटको गर्दाखेरि
हस्, कार्यबाट प्रश्न गर्ने मलाई अब हामी यो यसमा चाहिँ हाम्रो हस्,
मेरो हामी विकास प्रशासन अनि कानुनले हामी एकदम भएको अवस्था छ। हामीसँग थाहा पनि हामी सकेको छैन। र एउटै मेरो भिमा छ र यो नगरपालिका आउने बाटो आउने त्यहाँ सबै यदि हामीले त्यो तरिकाले कोही कसलाई त्यो ढुङ्गा हाम्रो पार्टीले गर्दा त्यो विवाद सुगम बनाउन सकिन्छ, त्यो माध्यम कानुनहरू छ भने हुन्छ, त्यो कानुन कति सकिन्छ, कोही विकास गर्ने कानुन छैन। किनकि पनि एक एउटा मान्छे दिन्छ, काम कुन तरिकाले गरेको फोन घुमाइन्छ, काम रोकिन्छ। यसमा काम गर्दाखेरि सम्बन्धित तरिकाले काम गरेको हजुर जानकारी लिएर
अब मैले तर कानुन विषय अब हाम्रो त्यो के हो अनेक रूपमा हुन्छ, त्यही कुरा हो, एक कुरा मात्र मैले जानकारी गराएँ। अरू यो अनलाइन सिफारिस हामीले समस्या किन भन्दा हाम्रो प्रत्येक दिन के भन्छ कि चाहिँ हजुरको यो जन्मदर्ता विवाह दर्ता कुराहरू एकपल्ट गरिसकेपछि त्यसको आधारमा हामीले त्यो हामीले कारण के हो भन्दा त्यो जन्मदर्ता विवाह दर्तालाई सबै जिल्ला भएको छौँ, सुविधा भएको चाहिँ हो। किनकि ट्रेनिङ र यो हाम्रो जिल्लामा।